झट्ट हेर्दा तपाईलाई के लाग्छ? यी खाल्डा के हुन्? किन बनाइएका हुन्? किन बेवारिसे छाडिएका छन्? माछा पालेर आम्दानी गर्न त पक्कै पनि होइन। यी खाल्डा तपाई हामी सवारी चलाउनेहरूलाई धराप थाप्न बनाइएका हुन्। होइन भने सडकका बीच भागमा किन यति ठुला खाल्डा बनाएर छाडिन्थ्यो होला? सडक भए त मर्मत गर्न बनाइएका खाल्डा समयमै पुर्नुपर्ने। हुन त यहाँको सरकारलाई सडकका खाल्डा पुर्न कि भीआईपी सवारी हुनुपर्छ कि जात्रा आउनुपर्छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डमा यस्ता जोखिमयुक्त खाल्डा हजारौं छन्। राजमार्ग पनि के भन्नु, खाल्डा मार्ग भन्दा उचित होला। सडक विभागलाई यो जोखिम थाहा नभएको हो कि लापरवाही हो? राज्यलाई कर तिर्ने नागरिक यस्तो जोखिम मोलेर कहिलेसम्म हिँड्नुपर्ने हो? हेलिकप्टर र नझ्याक्ने विलासी गाडीमा हिँड्ने नेता र कर्मचारीलाई के थाहा यो सडकमा थोत्रा सवारीमा सर्वसाधारण र एम्बुलेन्समा बिरामी र गर्भवती पनि हिँड्नुपर्छ भन्ने। स्थानीय सरकारलाई झन के मतलब, यो त उनीहरूको जिम्मेवारी भित्रै पर्दैन। सर्वसाधारणको भोटको मतलब हुनेहरूलाई उनीहरूको बाध्यताको मतलब छैन। प्रश्नै प्रश्नले थाकेका सर्वसाधारणको यो पीडा कसले बुझ्ने? यिनै खाल्डा र पत्रु सडकले निम्त्याउने दुर्घटनाको पीडा कसले बुझ्ने? 2079 सालमा त जनताले भोट हालिसके, अब 2084मा पनि पक्कै हाल्लान्। जुन दललाई भोट दिए पनि नयाँ हुन् या पुराना, पालै पालो सरकारमा बसेर राज्यकोष दोहन गर्न पाएकै छन्। जनताले पाएको यो शास्ति किन देख्थे? यस्ता जोखिमले हुने दुर्घटनाको जिम्मेवारी कसले लिने? बेलैमा सरकारवालाको ध्यान पुगोस्। भोलिका दिनमा जनताले यिनै खाल्डामा नेता र कर्मचारीलाई जाके भन्ने समाचार लेख्नुपर्ने अवस्था नआओस्।